फेरि केही बोल्न बाध्य भएकी छु। यस सामाजिक सञ्जालमा हेर्दै आएकी छु र केही बोल्न पनि बाध्य भएकी छु। र सम्पूर्णले हजुरहरूले मलाई माया गरिदिनुहुन्छ र दुई चार शब्द सबैजनाले मलाई माया गरिदिनु भएको छ। आफ्नै चेलीबेटी सम्झेर केही शब्दहरू गल्ती भए पनि यसलाई सुधारेर मिलाएर केही कमी कमजोरी भएमा पनि मलाई राम्रो सभ्य भाषामा हामी सबैले सामाजिक सञ्जालमा सभ्य भाषामा ज्वाला सङ्ग्रौलाजी हजुरलाई पनि मेरो नमस्कार। मैले हजुरसँग बोल्ने कोसिस त गरिरहेको थिएँ है, फेरि सम्पूर्णलाई नमस्कार है, उहाँलाई मात्र होइन। र केही कमी कमजोरीहरू भए भने पनि सभ्य भाषामा कमेन्ट गर्न सामाजिक सञ्जालमा आह्वान गर्न आएकी छु सबभन्दा फर्स्ट अफ अल। त्यसै गरी म अहिले लाइभमा आएकी छु, महिला हुँ, महिलाकै लागि बोल्न बाध्य भएकी छु यसै सामाजिक सञ्जालबाट र बोल्न भनेर आएकी छु। हुन त मलाई असल नारीहरूले मलाई गाली पनि गर्नु होला होइन, तर असल नारी सायद म हुन सकिनँ होला, त्यसको लागि माफी चाहे यसै सामाजिक सञ्जालबाट आज म बाध्य पनि भएकी छु। हो, आज त हामी सबैले सामाजिक सञ्जालमा देख्दै आएका छौँ रवि लामिछाने ज्यूकी श्रीमती रवि लामिछाने प्रति र साथै उहाँकी श्रीमती ईशा लामिछाने प्रति पनि म यसै लाइभबाट नमस्कार गरेँ र उहाँका सन्तानहरूप्रति पनि मैले गरेको लाइभले कुनै असर पर्न गएमा म एकदमै छातीमा हात राखेर क्षमा प्राप्ति चाहन्छु। तर म एउटा प्रश्न आज नारी भएर नारीलाई नै प्रश्न गर्न आएकी छु। सायद यो कुराले असल नारीहरूलाई चित्त बुझ्दैन होला, तर म असल नारी बन्न सकिनँ होला, त्यसमा बहस गर्न आउनुभयो मसँग मेसेन्जरमा भने पनि त्यसको सजिलै डटेर म चाहिँ जवाफ दिन सक्छु भनेर म आज यो लाइभमा आउन बाध्य भएकी छु। म के भन्छु भने ईशा लामिछानेजी तपाईँ महान नारी हुनुहुँदो रहेछ। एउटा कुरा तपाईँ महान नारी हुनुहुँदो रहेछ नि, तपाईँलाई त महान नारी भनेर अहिले मात्र सामाजिक सञ्जालमा हामीले चिन्ने मौका पायौँ, तर इमोसनल ब्ल्याकमेल पनि गर्दै हुनुहुँदो रहेछ नि त तपाईँले। म नारी भएर बोल्दैछु, हुन त यहाँ असल नारीहरूलाई चित्त बुझ्दैन होला, मैले बोल्दाखेरि असल नारीहरूलाई सायद असर पुग्यो होला, म त असल नारी नहुन सक्छु तपाईँहरूको अगाडि, तर त्यसरी इमोसनल ब्ल्याकमेल नगरिदिनु होला। र साथै म के भन्न पनि आएकी छु भने ईशा लामिछानेलाई कसैले पनि मुख छाडेर रवि लामिछानेको समर्थन हो भनेर मुख छाडेर र जो कसैलाई पनि सामाजिक सञ्जालमा कमेन्ट गर्दाखेरि जथाभावी लेख्ने अधिकार छैन। त्यस्तो मान्छेले रवि लामिछानेको सपोर्टर हुँ भनेर त्यो बोल्दाखेरि भोलि उहाँको सपोर्टर हुँ भनेर बोलेकै कुरा उहाँलाई नै हेर्न लाज मर्द नबनाइदिनुहोस्, यो पनि भन्न आएकी हुँ सामाजिक सञ्जालमा। र साथै यहाँ कमेन्ट र सामाजिक सञ्जालमा कमेन्ट गरेर मै हुँ भनेर कमेन्ट गर्नेहरूले पनि कोसँग के बोल्दैछु त्यो कमेन्ट के लेख्दैछु भनेर आफूले लेखेको कमेन्टले चाहिँ केही अरूले पनि सिक्ने मौका पाउन्, ताकि जथाभावी मुख छाडेर होइन। र ईशा लामिछानेलाई म किन इमोसनली ब्ल्याकमेल गर्नुभयो तपाईँले भनेर भन्दैछु म नारी भएर नारीले भने आज चित्त नदुखाउनुहोस्, चित्त दुखे भने मसँगै कुरा गर्न आउनुहोस्, यसको भागीदारी म आफै बन्नेछु कानुन लागे पनि। तपाईँले जो लिनुपर्ने सम्पत्ति जति डिभोर्स गर्नुभन्दा अगाडि तपाईँ कहाँ जानुभएको थियो? म पनि नारी हुँ, कसैकी श्रीमती हुँ, कसैकी आमा हुँ, भावी सन्तानलाई केही असर पर्ला भनेर मैले कुनै पनि शब्दहरू बोलेकी छुइनँ, बोलेकी थिइनँ पनि। म बाध्य भएँ, यो सञ्जालमा म बाध्य भएँ। तर किनभने तपाईँले जो डिभोर्स गर्नुभन्दा अगाडि चाहिँ कहाँ जानुभएको थियो? डिभोर्स लिएर तपाईँले डिभोर्स गरिसकेर सम्पूर्ण रवि लामिछानेको सम्पत्ति हात पारिसक्नु भयो नि। ओहो महान नारी, तपाईँका लागि ताली बजाउने दुई चारजना होलान्, तर रवि लामिछानेको लागि ताली बजाउने लाखौं जनता छन्। अब तपाईँमाथि त्यत्रो चरित्र हत्या गर्ने अधिकार तपाईँमा छैन। तपाईँ नारी हो, तपाईँ नारी हो, म पनि नारी हुँ। तपाईँलाई चित्त बुझेन सर, यो भिडियो तपाईँसम्म आइपुगेछ भने पनि मसँग अब तपाईँले के का लागि चाहिँ यहाँ रवि लामिछानेलाई चाहिँ अहिले यो विभिन्न पत्रकार न्युज यो हुन्छ नि, यो चिनी चाट्टा पत्रकारहरू, सजन पत्रकारहरूलाई चाहिँ मेरो एकदमै यो बिल्कुलै चित्त दुखाउने त्यो चाहिँ होइन है, फेरि माफ गरिदिनु होला। तर तपाईँले जुन डिभोर्स गरिसकेर सम्पत्ति हात पारिसक्नुभयो, अब त रोडमा ल्याएर लडाउन सक्छु भनेर अघि बढ्नु भएको होला। खबरदार, तपाईँमा त्यो अधिकार थियो जुन बेला तपाईँहरूको श्रीमान श्रीमतीको एउटा सम्बन्ध थियो, अब तपाईँमा त्यो अधिकार छैन। आम नागरिक हामीहरूमा जति रवि लामिछानेप्रति अधिकार छ तपाईँमा पनि त्यति नै मात्र छ, त्योभन्दा बढी छैन। त्यो कुरा तपाईँले माफ गर्नुहोला। तपाईँ श्रीमती हुँदाखेरिको कुराहरूलाई हो, रवि लामिछानेको पनि केही गल्ती होला, यहाँ कमी कमजोरीहरू होला, म यता होलान्, हुन सक्छन्, किनभने उहाँको आफ्नै लेखाइले मैले दोस्रो सँग चाहिँ म बसिरहेको बेला सन्तान जन्मिए भनेको थियो। त्यो बाध्यता यदि रवि लामिछाने गलतै हो भने सम्पूर्ण रवि लामिछानेका समर्थकहरू हामी सबै हौँ र सही ढङ्गले सही विश्लेषण गरेर जवाब दिनु तयार छ। आज के रवि लामिछाने कि श्रीमती हुँ भनेर सेलिब्रेटी बन्न खोज्नु भएको, तपाईँले नाम चर्चामा आउन खोज्नु भएको, तपाईँलाई अलिकति पनि त्योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? डिभोर्स गरेर सम्पत्ति लिनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? स्याबास छ, म पनि नारी हुँ, मैले पनि तपाईँ अरूको पारिवारिक मामलामा विरोध गर्नेहरू दबाब हुन सक्छ भनेर यहाँ कमेन्ट गर्दै हुनुहुन्छ। हो, मैले पनि बोलेको थिइनँ, आज सञ्जालमै आएर बोलेँ। होला यो दबाब होला अथवा के होला, मलाई यो थाहा भएन, म यसमा अनभिज्ञ छु। कानुन लागेछ भने मलाई नै लाग्छ, म कहिले कसैको पनि दबाबमा आएर बोलेकी पनि होइन, कसैलाई म नराम्रो भन्न आएकी पनि होइन। सामाजिक सञ्जालमा सही तरिकाले आफूले गर्ने कमेन्टहरू अरूले देख्दाखेरि पनि चित्तबुद्ध तरिकाले गरौँ। र यहाँ अनि महान नारीहरूले पनि अरूको मामलामा कुरा गर्ने अधिकार छैन भनेर एकैछिनमा स्ट्याटस लेख्नुहुन्छ, त्यस पछाडि त्यसलाई डिलिट गरेर अनि आफू चाहिँ खुरु खुरु थाल्नुहुन्छ। के हो, राम्रो काम गरेर गरौँ न बरु। तर मैले पनि लेखेकी थिएँ, हो स्ट्याटस यसै सिलसिलामा मैले पनि लेखेकी थिएँ, सानोतिनो गल्तीलाई नहेरौँ, आज राम्रो काम गर्ने व्यक्तिलाई हामी सबैको साथ र समर्थन, हामीले साथ र सहयोग एकजुट भएर दिनुपर्छ भनेकी थिएँ। हो, उहाँहरूको पारिवारिक मामलामा दुवैजनाको गल्ती भयो या के भयो, म त्यसमा भएकै देखिन्छ, किनभने एकजनाको। तर रवि लामिछानेले यदि गल्ती नै गर्नु पर्थ्यो भने किन नेपालकी श्रीमतीलाई उहाँ अमेरिकासम्म लगेर पनि साथमा राख्ने कोसिस गर्नुभयो त? यहाँ पनि प्रश्न छ है। तपाईँहरू सबैले, म पनि सपोर्टरै हुँ र मैले पनि सपोर्ट गर्छु। उहाँ नारी हो, नारीलाई इज्जत पनि गर्छु। जो नारी पीडामा हुनुहुन्छ नि, तपाईँहरू गाउँघरतिरका नारीहरूलाई निहाल्नु होला। तपाईँले रवि लामिछाने कि श्रीमतीलाई भाउजूलाई म सम्हाल्छु भनेर अहिले मैले नाम लिन यहाँ चाहिनँ। नेपालमा कुना कुनामा धेरै श्रीमतीहरू रोएर बसेका छन्, नारीहरू जुन विकट ठाउँहरूमा। तपाईँ जस्तो अमेरिकामा बस्ने नारीलाई पनि पीडता परेको होला, तर डिभोर्स गर्नुभन्दा अगाडि चाहिँ किन यो कुरा अगाडि आउनु भएन? जब तपाईँले सबै सम्पत्तिहरू लिइसक्नुभयो, सबै थोक गरिसकेपछि तपाईँको भलै एउटा कागजमा डिभोर्स भएको थियो होला, तर खै त दिलमा त डिभोर्स भएको थिएन नि त। श्रीमान श्रीमतीमा एक पल पनि माया त थियो होला नि त। त्यो मायालाई पनि एउटा लाखौं बैगुन भए पनि एउटा गुणलाई सम्झेर आफ्नो सन्तानको बाउ हो, यसलाई चाहिँ चरित्र हत्या गर्नु हुँदैन भन्ने पनि तपाईँले सोच्नुपर्छ। यसमा म पनि नारी हुँ, म पनि कसैकी श्रीमती हुँ, कसैकी आमा हुँ, र मलाई पनि भोलि तपाईँलाई परेको कुरो मेरो पनि व्यक्तिगत लाइफमा होला। सबै यहाँ तपाईँहरू सामाजिक सञ्जालमा ल्याएरै हामीले चाहिँ, तर कतिपय कुराहरू एउटा सन्तानका लागि पनि नबोल्नु बस्नुपर्ने हुन्छ। हरेक नारी, नारी पृथ्वी हुन्, नारी देवी पनि हुन् भने नारी राक्षस पनि हुन्। तर म रवि लामिछाने कि श्रीमतीलाई आज एउटै प्रश्न सोध्न आएकी छु, तपाईँ के रातारात के किन आज यो हङ्गामा मचाउन लाग्नु भयो त डिभोर्स पछि? मेरो आँखाले देखेको कुरा, हुन त म कुनै विज्ञ मान्छे पनि होइन, साधारण फेसबुकमा लाइभ गर्नलाई मात्र आएकी हुँ, तर तपाईँले सम्पूर्ण सम्पत्ति लिइसकेपछि यसरी सञ्जालमा अब लडाउन सक्छु भनेर आउनु भएछ नि, गलत, तपाईँ रङ हुनुहुन्छ। यदि तपाईँले भाइरलै हुनुहुन्छ भने केही राम्रो काम गरेर भाइरल बन्नुहोस् न, किनभने तपाईँले खोल्नुहोस्, रवि लामिछानेको जस्तै काम गर्नुहोस्। संसार नेपालमा कति दुखी पीडितहरू नारी छन्, म नारी भएर यो पीडा साँच्चीकै पीडा पाउनु भएको थियो भने त ती पीडित नारीहरूको उद्धार गर्न जानुहुन्थ्यो। आज यो विभिन्न फेक न्युजहरू बनाएर, यस्ता फेक न्युजहरू बनाएर हरेक कुराहरूलाई यस्तो चाहिँ ए यताउता तनाक तुनुक पारेर होइन, बिल्कुल होइन। अब तपाईँलाई चाहिँ यस्तो अधिकार पनि अर्कालाई नङ्ग्याउने हो, गलत थियो, दुवैजनाको गलत यसमा देखिन्छ, किनभने यसमा गलतलाई गलत भन्नुपर्छ, तर एक पाटाको मात्रै गलत हो। तर यति धेरै प्रश्नहरू आइराख्दाखेरि म पनि बोल्नै पर्ने भएर बाध्यताले मैले बोलेकी हुँ। र तपाईँले आज सामाजिक सञ्जालमा लडाउँछु भनेर लाग्नु भएको छ नि, तर अब रवि लामिछानेका समर्थकहरू सबैजनाले तपाईँ जस्तो जति अधिकार रवि लामिछानेप्रति तपाईँको छ, यी आम हामी नागरिकको पनि त्यति नै अधिकार छ। र तपाईँले यो कुरा चाहिँ डिभोर्स हुनुभन्दा पहिल्यै पनि आएर बोल्नु भएको भए पक्का हामीलाई रवि लामिछानेले किनेको होइन, रवि लामिछाने भन्दा अगाडि कोही राम्रो काम गर्ने मान्छे आयो भने पनि त्यत्तिकै सामाजिक सञ्जाल रवि लामिछानेले पैसाले किनेको चाहिँ होइन है, फेरि यो पनि नसोचिदिनु होला। अनि अर्को कुरा, फेसबुकमा नारी सपोर्ट गर्नेहरू आज म बोल्दिनँ भन्ने अनि फेसबुकमा स्ट्याटस लेखेर राँची जाऊ भन्ने सामाजिक सञ्जालमा गलत। सामाजिक सञ्जाल कहिले पनि राँची जानु पर्दैन। जसले व्यक्तिगत हिसाबमा आफूले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ नि, तपाईँ जानुहोस् राँची, सामाजिक सञ्जाल कहिले पनि जाँदैन। र अर्को कुरा म यहाँ
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। द्याट्स.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।